Hello everyone, welcome back. Welcome one more time to Ke Aaja Gharmai. Ke Aaja Gharmai is a daily show. Sunday देखि Friday सम्म आउँछ, 12:30 बजेदेखि 1:30 बजेसम्म, 1 hour of full informative and entertaining show. र यो सोमा हामी धेरैभन्दा धेरै कुराकानी गर्छौँ लाइफस्टाइल र हाम्रो वेलबिङको बारेमा पनि, फेसन, फुड, हेल्थ, फिटनेस सबै कुराको बारेमा हामी यो सोमा जानकारीहरू पनि दिने प्रयास गर्छौँ। र आज पनि we have a very special topic and a very special guest. So उहाँको जर्नी र उहाँको एक्सपर्टिजको बारेमा पनि we will be talking about it. र आज चाहिँ we are your hosts. I am Sagarika with the stunning lady beside me.
Yes, hello and welcome to Ke Aaja Gharmai once again. This is Larissa and as you know, हाम्रो कार्यक्रममा हामी एकदमै धेरै घर अनि घरसँग सम्बन्धित विषयवस्तुमा कुराकानीहरू गर्दै आइरहेका छौँ र आज पनि नयाँ रोचक जानकारीहरूको साथ हामी उपस्थित छौँ। र डेफिनेटली हामी चाहिँ टाइम एन्ड अगेन हाम्रो कार्यक्रममा यस्ता गेस्टलाई निम्त्याउने गर्छौँ जसले चाहिँ आफ्नो हुन्छ नि प्रोफेसनल लाइफमा कुनै न कुनै छाप छोड्नु भएकै अवस्था हुन्छ। र आज पनि हामीले निम्त्याएका छौँ एकजना फोटोग्राफरलाई। वेल, टाइम एन्ड अगेन हामीले फोटोग्राफर्सलाई निम्त्याएका पनि छौँ, उहाँको प्रोफेसनल जर्नीको कुराकानी पनि गर्दै नै छौँ। र आजको गेस्ट पनि इनफ्याक्ट सागरिका निकै स्पेसल हुनुहुन्छ र उहाँको बारेमा भन्नुपर्दा उहाँको एक्सपर्टिजकै यदि कुरा गर्ने हो भने चाहिँ बेसिकली मोडलिङ र वेडिङ फोटोग्राफीमा चाहिँ उहाँको चाहिँ बढी भनौँ न एउटा एक्सपर्टिज नै रहेको छ।
Yes, definitely commercial photographer र साथसाथै वेडिङ फोटोग्राफर पनि आजको हाम्रो गेस्ट हुनुहुन्छ। र I think without any further delay, it's time that we introduce and welcome our guest Pavindra Shrestha.
yes,
Welcome to our show. Alright, so first of all, thank you so much आइदिनु भयो यहाँसम्म होइन।
It's my pleasure.
र like we introduced you, modeling or commercial photography पनि यहाँ हुनुहुन्छ, वेडिङ फोटोग्राफीमा पनि हुनुहुन्छ। सो अब यो अलरेडी लाइक हुन्छ नि, अब अलिकति अर्ली ट्वेन्टिजमै पनि हुनुहुन्छ तपाईँ होइन।
हजुर,
सो कहिलेदेखि यो जर्नी को सुरुवात भयो, कसरी इन्ट्रेस्ट लाग्यो अर प्रोफेसनली नै जान्छु भनेर चाहिँ यहाँले कहिलेदेखि सोच बनाउनु भयो?
बिगिनिङबाट भनौँ कि लाइक ए
Beginning, let's hear it from the
सुरुदेखि नै। हजुर
सुरुदेखि नै? ओके, Actually मेरो ब्याकग्राउन्ड चाहिँ आइटीमा हो।
beginning. Okay.
अनि के थियो भनेदेखि मेरो दाइ एकजना चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, ठुलो दाइ कविन्द्र श्रेष्ठ।
हजुर।
उहाँले चाहिँ मलाई एउटा क्यामेरा पठाइदिनु, मैले चाहिँ सिम्पल डिजिटल क्यामेरा मगाएको थिएँ क्या, त्यति बेलामा चाहिँ दाइले मलाई राम्रो खालको क्यामेरा पठाइदिनु भयो। अनि त्यहाँबाट मेरो इन्ट्रेस्ट जागेको, इन्ट्रेस्टकै कुरा गर्दाखेरि चाहिँ अनि खिच्दै खिच्दै गएपछि पछि राम्रो हुँदै आयो। अनि म ब्याचलर पढिराख्दाखेरि चाहिँ मलाई एउटा टिचिङको अफर आयो। अनि टिचिङ पनि मलाई गर्न मन लाग्थ्यो, एउटा मेरो सपना थियो टिचिङ गर्ने। अनि भिएस निकेतन स्कुलमा टिचिङ गरेँ। त्यसपछि सरले प्रमोट गरेर मलाई कलेजमा पढाउन सक्छौ भन्नुभयो, सक्छु भने। अनि त्यसपछि त्यहाँबाट मैले ब्याचलर्स पनि पढाएँ। अनि गर्दा गर्दै मैले साइड बाई साइड चाहिँ मेरो फोटोग्राफी करियर पनि लगिरहेको थिएँ अलिअलि, धेरै चाहिँ होइन, धेरै टाइम दिनु पाउँदैन, थोरै गरिरहेको थिएँ।
Okay.
लाइक 4 वर्ष जति भयो। मैले सोचेँ कि अब टिचिङले मात्रै सायद अलि भ्याइँदैन होला, किनकि एउटा त मेरो बिहानदेखि बेलुकासम्म पढाउनु पर्ने थियो, घाँटी दुख्न थाल्यो। अनि ओके अब चाहिँ म टिचिङ गर्दिनँ, योभन्दा छुट्टै एउटा के गर्छु भनेर सोचेँ। के गर्ने त भन्दाखेरि मेरो लागि बेस्ट अप्सन है फोटोग्राफी थियो। अनि मैले त्यो टिचिङ छोडिसकेपछि म एक महिना घरमा बस्नु पऱ्यो कि यत्तिकै केही पनि नगरिकन। अनि मलाई ड्याडीले गाली गर्नुभएको थियो क्या, यति राम्रो भइरहेको थियो टिचिङ करियर, सबैले राम्रो गरिरहेको थियो, किनकि ब्याचलर लेभलसम्म पढाउने त्यो उमेरमा त्यो सबैले राम्रै गर्थ्यो भन्थ्यो मलाई। अनि एकैचोटि छोड्दाखेरि चाहिँ ड्याडीले मलाई तैँले एकदम नराम्रो गरिस् भनेर गाली गर्नुभयो।
हजुर।
अनि त्यसपछि म पनि एकदिन एकचोटि अपसेट नै भएँ। अनि 1 मन्थपछि मेरो फर्स्ट असाइनमेन्ट आयो मलाई, मेरो आफ्नै असाइनमेन्ट। त्यो दिनदेखि मैले अहिलेसम्म पछाडि फर्केर हेर्नु परेको छैन।
Wow.
Okay, so फोटोग्राफीमा यहाँको एक्सपर्टिज नै रहेको छ होइन, साथसाथै त्यो इन्ट्रेस्ट चाहिँ कसरी डेभलप भयो?
हजुर।
सानैदेखिको त्यो एउटा एक किसिमको हुन्छ नि, यस आर्टिस्टिक एबिलिटी हुन्छ कसैको केहीमा हुन्छ, यहाँको रुचि चाहिँ सानैदेखि फोटोग्राफीमै हो?
Artistic.
नो नो, त्यस्तो चाहिँ केही थिएन।
थिएन? हजुर।
सानो बेलामा चाहिँ मलाई एकदम एक्टर हिरो बन्न मन लाग्थ्यो क्या।
ओ really?
Okay. So see, अलिकति Inclination चाहिँ रहेछ।
Interesting, I know. छ कता कता।
हजुर, त्यस्तो विधि त्यो फोटोग्राफी नै गर्छु त्यस्तो इन्ट्रेस्ट चाहिँ केही थिएन।
हजुर।
पाइसकेपछि चाहिँ मलाई त्यो खिच्दै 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 गएपछि चाहिँ मलाई इन्ट्रेस्ट जागेको। त्यस्तो विधि अब पहिलादेखि सानो बच्चादेखि म फोटोग्राफी बन्छु भने त्यस्तो सपना चाहिँ केही पनि थिएन मेरो।
ओके, So हामीसँग यहाँले खिच्नुभएको केही तस्बिरहरू पनि छ, सम फोटोग्राफी पनि छ।
Okay, great.
सो अहिलेको लागि let's have a look at that and we will be back in conversation with our guest today.
Alright, such beautiful collections है। र मलाई चाहिँ के भन्नु मन लाग्यो भने एकदमै लकी हुनुहुँदो रहेछ यहाँ, because हुन्छ नि एकदमै ब्युटिफुल मान्छेहरूकै वरिपरि नै यहाँ चाहिँ हुन्छ रुमलिनु हुँदो रहेछ जस्तो मलाई लाग्यो।
Yeah.
हजुर,
सो अनुभव चाहिँ कस्तो हुन्छ नि whenever you taking modelling फोटोग्राफीहरू गर्दाखेरिको चाहिँ कस्तो हुन्छ, लाइक हामीलाई चाहिँ बुझ्न मन लाग्यो कि how does this all work भनेर।
Yeah, what's your experience like?
लाइक भन्नाले केमा?
अब भन्नाले मोडलिङको
जस्तै फर इक्जाम्पल अब फोटोग्राफरको भ्यूबाट चाहिँ होइन,
हजुर
अह
I'm sure हेर्दाखेरि त्यो looks very glamorous, wow,
हजुर,
या अह
such good things are happening भनेर, बट एज अ फोटोग्राफर चाहिँ त्यस्तो एक्सपिरियन्स कस्तो हुन्छ मोडलिङ अर कमर्सियल फोटोग्राफी गर्ने
ए
अह
बेलामा?
ओके, मेरो मैले चाहिँ म्याक्सिमम् चाहिँ म अलरेडी फेमस पिपल भन्दा पनि भर्खरै ग्रोइङ अप मोडल्सहरू हुन्छ नि, उनीहरूको फोटो खिचिरहेको
ओ वा,
अलि
हुन्छ।
फ्रेसर्सहरू।
अस्पायरिङ मोडल्सको हजुर।
हजुर अँ, हजुर अँ, किनकि मैले ब्युटी पेजेन्टहरू त्यसमा धेरै सुट गरेर आउँछु। त्यही कारणले गर्दा पनि मलाई सबभन्दा गाह्रो लाग्ने के छ के भनेदेखि मोडल चाहिँ के सोचेर आउँछ भनेदेखि पोज चाहिँ फोटोग्राफरले सिकाउँछ इच एन्ड एभ्री कुरा क्या, हात यहाँ राख, खुट्टा यहाँ राख, कपाल यस्तो गर, फेस यस्तो।
हजुर,
तर त्यो होइन, मोडल त हामी फोटोग्राफरले के गर्ने भनेदेखि मोडलले पोज गर्छ, उसमा नमिलेको कुराहरू लाइक चिन अलिकति अप, चिन डाउन, सो हात अलिकति तल माथि, फिङ्गर भएन, यति मात्रै भन्ने काम जस्तो लाग्छ हामीलाई चाहिँ। त्यो चाहिँ अर्को कोरियोग्राफरले गर्नुपर्ने हो, तर मोडल आफैले नै पनि पोज गर्न सिक्नुपर्छ होला सायद।
अलिकति प्रिपेयर्ड
ओके, त्यो रिसर्च
हजुर
चाहिँ।
गर्नुपर्छ लाइक
हजुर।
हजुर
सागरिका होइन, उसलाई she already know so much about, I mean all those poses and all जस्तो चाहिँ मलाई लाग्छ, which is a plus point also.
No, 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 no. No, but I think that is why Pavindraji is here होइन, किनभने आज उहाँबाट पनि हामी टिप्सहरू चाहिँ लिन्छौँ।
Yeah. अह
यदि फ्रेसर्सहरू हुनुहुन्छ, कोही न्यू कमर्सहरू मोडलिङ फिल्डमा आउँदै हुनुहुन्छ भने कस्तो किसिमको चाहिँ तयारी उहाँले गरेर आउनुपर्छ बिफोर the shoot, र at the same time can you teach us some poses, pose भन्दा पनि अब हुन्छ नि डिफ्रेन्ट एङ्गल्सहरूबाट चाहिँ कस्तो फेसियल
हजुर,
या
स्ट्रक्चरलाई कस्तो सुहाउँछ भन्ने, maybe we'll also learn a thing or two from
अह
yes sure.
you.
कस्तो हुन्छ भनेदेखि हामीले पोज गर्दा चाहिँ म्याक्सिमम् ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो अब मान्छेले चाहिँ के गर्छ भने हात एउटा हातमा फोकस गर्ने, अर्को हात बिर्सिन्छ होइन, तर हामीले टाउकोदेखि टोसम्म सबै फोकस गर्नुपर्छ क्या पोज गर्दाखेरि।
हजुर।
तपाईँले 100वटा पोज हेर्नुभयो भनेदेखि एउटा पोज तपाईँले बल्ल गर्न सक्नुहुन्छ, त्यो पनि राम्ररी, ठिक्कले, पर्फेक्टली होइन, ठिक्कले मात्रै।
ओहो हो।
अनि त्यो पोजबाट नै हामीले भेर चाहिँ निकाल्ने, अलि यताउता गरेर। लाइक एउटा इक्जाम्पल दिँदा पर्दाखेरि चाहिँ अब normally like can I stand up?
Yeah, I think it's difficult to stand up, होइन हजुर।
Okay fine. अब मानौँ न जस्तो कि मैले धेरै मोडल्सहरू देखाएको छु, जस्तो कि लाइक हामी स्ट्रेट बसिरहेको छौँ, क्यामेरा अगाडि छ, अब पोज गर्दाखेरि चाहिँ मान्छे अलिक साइडमा हेर भने चाहिँ यसरी हेर्छ क्या।
अह
फुल साइडमा फर्किनुहुन्छ।
अलिकति साइडमा हेर्नुपर्ने हो खासमा।
या यसपछि यस्तो गर्दा चाहिँ के हुन्छ नि, लाइक मेरो नाक अलिक अलिअलि लामो छ होइन, मेरो नाक झन् लामो देख्छ।
ओके
अलवेज 45 डिग्री हुनुपर्छ, हाम्रो यो चाहिँ रुल नै हो। क्यामेरा अगाडि छ, यहाँबाट ठ्याक्कै मेरो 45 डिग्री, त्यो भयो भने चाहिँ मेरो नाक मेरो यो गालाको योभन्दा बाहिर आउँदैन अनि राम्रो देखिन्छ।
Okay.
लाइक अलिकति मात्रै धेरै गयो भने पनि मेरो नाक चाहिँ यो गालाभन्दा बाहिर आउँछ
Okay.
Okay
अनि नाक चुच्चो देखिन्छ, पार्ट अलिकति सेप मिल्दैन। सो अब म्याक्सिमम् मोडल सोच्छ कि 45 डिग्री कहाँ अब प्रोटेक्टरले नापिराख्ने होइन, लाइक त्यो गाह्रो।
Yeah.
It's very easy, एउटा हात सिधा राख्ने, एउटा हात यता राख्ने, close it,
अह
बिचको।
it's 45 degree.
Oh wow.
Okay, so त्यो चाहिँ बेसिक रुल।
यहाँ एकदम बेसिक रुल। अनि अर्को एउटा चाहिँ हाम्रो सेल्फीले बिगाएर छ क्या, लाइक this one, यो गर्ने क्या
अँ
Okay.
एकदमै नराम्रो लाग्छ मलाई चाहिँ। अनि कस्तो हुन्छ भनेदेखि लाइक जब तपाईँको यो आँखाको सेतो खालको पार्ट हुन्छ नि त्यो देखिँदैन, राम्रो देखिँदैन, यस्तो यस्तो खालको पोज क्या,
Yeah.
अँ
त्यो चाहिँ एकदम नराम्रो, एकदमै त्यो चाहिँ अभोइडै गर भन्छु मोडललाई सकेसम्म। यो चाहिँ बेसिक रुल होइन, एकदम बिगिनर्सको लागि हो।
ओके।
यस्तो गर्ने यस्तो गर्ने एकदम नराम्रो, यस्तो गरेर खिच्छ नि फोटो, त्यो चाहिँ मेरो लागि एकदम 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 सिम्पल बस्नु, एकदम राम्रो नर्मल बस्नु, त्यही राम्रो देखिन्छ, Sober
Okay.
र अर्को चाहिँ धेरैजनाको प्रब्लम भनेको म अलिकति अलिकति हेफ्टी देखिन्छु कि, हेभी देखिन्छु कि, मोटो देखिन्छु कि, दुब्लो देखाइदिनुहोस् न, अनरियलिस्टिक
टाइपको।
I think that's the most common thing के फोटोग्राफरको लागि।
expectations हुन्छ। I know. So त्यस्तो बेलामा चाहिँ के गर्ने त?
एउटा हाम्रो फोटोग्राफीमा चाहिँ के छ भनेदेखि क्यामेराले इट्सेल्फ एउटा नर्मल हाम्रो ठिक्कको खालको फोकल लेन्थ हाल्दाखेरि चाहिँ मान्छे जति छ त्योभन्दा 8% मोटो देखाउँछ क्या।
ओ
अनि के भन्छ भनेदेखि फोटोग्राफरले दुब्लो देखाउन सकिहाल्छ नि भन्छ, त्यो होइन।
अँ
त्यो अब पोज लिएर अलिकति एङ्गलले त डिफर पार्छ, जस्तो कि धेरै माथि टपबाट लियो भनेदेखि अलिकति डल्लो देख्छ, लो एङ्गलबाट लियो भने अलिक लम्बो देख्छ होइन।
ओहो
त्यो त हामीले मोबाइलबाट खिच्दा पनि थाहा भइसक्यो। एउटा मोटो मोटो र दुब्लो देख्ने तरिका चाहिँ कस्तो छ भनेदेखि लाइक हाम्रो यो नेक हुन्छ नि, नेकले एकदम डिफर पार्छ मोटो र दुब्लो देख्नु। जस्तो कि अलिअलिकति म मोटो देखेर होला यो चिनले गर्दा होइन।
Yeah.
अँ
सो क्यामरामा बस्दा, क्यामेरा अगाडि हुँदाखेरि जहिले पनि अलिकति क्यामेरा अगाडि लिन गर्ने अनि चिन डाउन गर्ने, थोरै, धेरै होइन थोरै मात्रै।
Okay.
यति गर्दा चाहिँ के हुन्छ भनेदेखि चिन अप गऱ्यो भने एउटा हाम्रो यहाँ नेक देख्ने भयो नराम्रो पार्ट, चिन डाउन गऱ्यो भने चाहिँ हाम्रो एउटा छ भन्दा आँखा पनि ठुलो देख्छ, अप गर्दाखेरि सानो देख्छ, डाउन गर्दा अलिक आँखा पनि ठुलो देख्छ। प्लस अप गर्दाखेरि हाम्रो नाकको पाल पनि देख्छ क्या, that's very bad.
अँ अँ
यो देख्ने भयो नाकको पाल देख्ने।
Okay.
अनि अर्को मेरो कपाल पनि फ्ल्याट देख्छ, यो
हजुर।
ए
कपालमा पनि भोल्युम देख्दैन।
अलिकति डाउन गऱ्यो भनेदेखि यो पनि एकदम सिमेट्रिक मिलेर आउँछ, आँखा पनि ठिक्कको देख्छ, अनि यो पनि देखेन, अनि प्लस कपालमा पनि अलिकति भोल्युम देख्छ।
ओके।
ओके।
लाइक त्यो बाहेक अर्को भनेको चाहिँ हातहरू कहिले पनि स्टिफ यसो नराख्ने, यो नजोड्ने, यो जोड्दाखेरि झन् मोटो देख्छ। हल्का हल्का ग्याप राख्ने, थोरै ग्याप राख्ने,
ए
ओके।
थोरै साइडबाट अलिकति पोज दिँदाखेरि अलिक अलिक पातलो देख्छ, धेरै थिएन, अलिकति पातलो।
सो अलिकति एङ्गरले चाहिँ we can cheat with that होइन,
या
या।
वेटसँग चाहिँ। Well, it's really nice. र अर्को एउटा एकदम कन्फ्युजन भनेको चाहिँ अल अफ अ सडन होइन, फोटोग्राफर अगाडि हुने बित्तिकै, क्यामरा अगाडि हुने बित्तिकै we don't know what to do with our hands के। यो ह्यान्ड्स चाहिँ like we don't, we get very confused, I think.
ल, एउटा मिले पनि अर्को हात चाहिँ बढी भइरहेको हुन्छ।
त्यही त, it's like so awkward के। सो त्यसमा चाहिँ के छ टिप?
सो के के गर्ने त्यसमा चाहिँ?
या त्यसको लागि पनि एउटा सल्युसन छ।
हजुर, टेक्निक छ।
लाइक हामी अहिले बसिरहेछौँ नि होइन, तपाईँ बसिराख्नु भएको छ, उहाँ बसिराख्नु भएको छ, म बसिरहेको छु।
हजुर।
यसमा तपाईँले राम्रो हेर्नुभयो भने we see lots of triangles है।
या।
मेरो लेग्स हेर्नुभयो भने यहाँ पनि ट्रायङ्गल छ, यहाँ पनि तल ट्रायङ्गल छ, माथि हातमा पनि ट्रायङ्गल छ, तपाईँ बसिरहेको फर्ममा पनि ट्रायङ्गल छ, इभन यहाँबाट यहाँ पुरै गयो ट्रायङ्गल होइन।
हजुर।
एकदम फेमस छ यसरी हात राखेर गर्ने, त्यो पनि ट्रायङ्गल।
या।
अर्को पोज छ यो, this one एकदम कमन हो नि यो पोज।
या।
यसमा पनि तपाईँले हेर्नु भने कति ट्रायङ्गल, यहाँ एउटा ट्रायङ्गल बन्यो, ट्रायङ्गल बन्यो। यो ट्रायङ्गल रुल्स फलो गऱ्यो भने तपाईँले हात कहाँ राख्ने थाहा हुन्छ। अनि
ओके।
ए
अर्को एउटा इजी वे भनेको चाहिँ यो चाहिँ हामीले मोडलिङमा भन्दा पनि फेसनमा धेरै युज हुन्छ। के कुरा हातमा लिने, लाइक मोबाइल, ब्याग, के कुरा जे भए पनि यहाँ प्रप्स यसो समाएर बस्दाखेरि it's feel very easy, एकदम
केही प्रप त्यस्तै?
I know, के न के फिल भए जस्तो हुन्छ
सजिलो लाग्छ।
त्यही त।
नि त, एटलिस्ट होइन, अक्युपाइड हुन्छ नि त ह्यान्ड, त्यो भएर होला।
या लाइक हामी पर्सनालिटी ट्रेनिङ दिँदाखेरि पनि हाम्रो एकदम नर्भस छौँ भनेदेखि use pen and do like this भन्छ नि, हल्लाएर बस्नुहुन्छ नि होइन, त्यही हो क्या।
ए ओके।
अब केही लियो भने सजिलो हुन्छ। अर्को एकदम इजी तरिका भनेको पकेट छ भने पकेटतिर हात राख्ने, अरू कपालतिर हात राख्ने। सो त्यो कपालमा हात राख्दा नि मान्छे अझै पनि भन्छ क्या, मोडल्सहरू फ्रेस मोडलहरू आएर हुन्छ, अनि उहाँहरूलाई चाहिँ पोज गर्नुभन्दा कपालमा हात राख्नु त कपाल यस्तो तान्नुहुन्छ क्या, सायद उहाँहरूले त्यो हुन्छ नि पुरानो पुरानो फोटो हेरेर होइन यस्तो कपाल तान्ने बानी गरेर होला, त्यो कपालमा हात राख्ने भनेदेखि त्यो टच मात्रै गरे पुग्छ क्या, यस्तो यस्तो तान्नु पर्दैन।
ए ओके।
सो एकदम सटल वेमा राख्ने मात्र।
या अनि यो कुरा चाहिँ मैले होइन मोडलिङ जस्तो कि अब मैले भने नि फ्रेस मोडललाई धेरै जस्तो म फ्रेस मोडलिङको फोटो खिच्छु भन्दाखेरि उनीहरूले चाहिँ मैले पहिल्यै यो कुराहरू भनेको हुन्छ क्या, गएर 2 डेजको क्लास लिन्छु।
अलराइट।
सन्दा फर्स्टमा चाहिँ म यस्तो हुन्छ पोज, यस्तो हो रुल, बेसिक रुल हो यिनीहरू, अनि यसमा चाहिँ तपाईँहरूले यसो यसरी गर्नु भनेर भन्छु। त्यसपछि म एउटा ट्रायल सुट लिन्छु, अनि हरेकको ट्रायल सुट दिएर सबैजना स्टुडेन्टलाई चाहिँ पछाडि राख्छु, अगाडि एकजना मोडल हुन्छ, अनि स्ट्यान्ड अप पोज गराउँछु, फोटो खिच्छु, अनि यसमा के गल्ती छ भनेर भन्छु।
हजुर।
उहाँलाई चाहिँ मिलेन मात्रै भन्दिनँ कि यसमा के गल्ती छ भनेर भन्छु।
कसरी करेक्ट गर्ने पनि भन्नुहुन्छ।
हजुर अँ हजुर। अनि त्यसपछि अनि पछि सुटमा जाँदा चाहिँ मलाई सजिलो होस् फोटो खिच्न।
ओके, सो यहाँले फर्मल ट्रेनिङहरू पनि लिनुभयो होला पक्कै पनि होइन?
हजुर अँ लिएको छु।
सो यसमा चाहिँ यहाँको स्किल अभियसली एकदमै राम्रो छ र आफूलाई चाहिँ अझै निखार्नको लागि चाहिँ के कस्ता अब गतिविधिमा चाहिँ यहाँ संलग्न हुनुभयो त?
लाइक मेरो फर्स्टमा चाहिँ अब मलाई फोटो खिच्न आउँदैन आउँथ्यो भने जस्ट आउँथ्यो ठिकै खिच्थेँ।
अह ओहो।
अनि इमेज पार्कमा हाम्रो सुमित दाई भन्नुहुन्थ्यो, उहाँले मलाई कल गर्नुभयो अनि ओके जाउँ न एकचोटि लाइटिङ ट्रेनिङ लिनु जाउँ भन्नुभयो।
हजुर।
लाइक बेसिक लाइटिङ ट्रेनिङ थियो, म गएँ, ठिकै थियो, फाइन, not bad है। म गएँ, सिकेँ, केही कुरा सिकेँ, अनि रमाइलो लाग्यो मलाई, ओहो यस्तो यस्तो रहेछ, यस्तो यस्तो रहेछ भने नयाँ नयाँ कुरा थाहा पाएँ। लाइक 5 इयर्स अगो होला यो, 4-5 इयर्स अगो होला।
हजुर।
अनि त्यसपछि खिचेँ खिचेँ, मलाई त्यो फिल हुन्छ कि जब हुन्छ नि आफ्नो फोटो आफूलाई मन पर्दैन नि। म चाहिँ साथी हो मेरो भाइहरूलाई, अहिले मसँग सिकिरहेको भाइलाई के भन्छु भनेदेखि जब आफूले खिचेको फोटो आफूलाई मन पर्दैन नि त्यो बेलामा चाहिँ के सोध्छ भनेदेखि तिमी अपग्रेड गर्ने बेला भयो, तिमीले प्रोग्रेस गरिरहेको छौ।
ओके।
पहिला त्यही फोटो मन पर्थ्यो, अब मन पर्न छोड्यो भनेदेखि प्रोग्रेस भइरहेछ या तिम्रो अपग्रेड गर्ने बेला भयो। त्यसपछि मैले के सोचेँ भने अझै पुगेन मलाई भने। त्यसपछि मैले सडनली मेरो लक भनौँ एउटा दाइ भेटेँ, सुसन श्रेष्ठ दाइ चाहिँ his master in lighting, एकदमै राम्रो, म त मेरो भगवान् मान्छु उहाँलाई।
हजुर।
हजुर।
मैले भेटेँ, दाइसँग कुरा गरेँ, दाइले अप्रोच गरेँ, दाइ सिकाउनु मलाई भने, दाइले ठिक छ सिकाउँछु, यति मेरो चार्ज, म 1 on 1 class लिन्छु, म 10जना राखेर लिँदिनँ, म तिमीलाई मात्र राखेर लिन्छु, म तैँले सिकाउँछु नि, ओके 1 विक सिकाउँछु भने हस् भने। त्यसपछि सिकाएँ। त्यसपछि मेरो लेभल के भयो भने एकैचोटि बुस्ट भयो क्या। अनि प्र्याक्टिस गरेँ, प्र्याक्टिस गर्दै गर्दै गयो, बुस्ट हुँदै गयो, राम्रो हुँदै गयो। अहिले आफूले स्टुडियो लिएको, आफ्नै स्टुडियो छ, आफ्नै अफिस छ। सो त्यसरी बढ्दै गइरहेको छ। अब चाहिँ मलाई अझै पनि राम्रो गर्नलाई चाहिँ अब चाहिँ मलाई मेरो स्टुडियो एक्सपान्ड गर्नु छ, ठुलो बनाउनु छ, सानोले पुगेन।
ओके।
Wow. Alright, so यो चाहिँ सायद यहाँको फ्युचर प्लानिङ पनि
अह अह।
या
होला होइन। र लाइक you said, अब आफूलाई घरिघरि अपग्रेड पनि गरिराख्नुपर्छ, किनभने अहिले मार्केटमा पनि कति धेरै कम्पिटिसनहरू छ, कति धेरै एसपायरिङ फोटोग्राफर्सहरू पनि हुनुहुन्छ होइन।
हजुर।
सो आफूलाई चाहिँ कसरी यहाँले अपग्रेड गरिराख्नुहुन्छ र how do you stand out, जुन यति धेरै कम्पिटिसन छ नि अहिले, त्यसमा चाहिँ कसरी स्ट्यान्ड आउट गर्नुहुन्छ यहाँ?
कम्पिटिसन कुरा गर्दा चाहिँ अब धेरै नै गाह्रो छ अहिले।
हजुर।
नेपालमा चाहिँ एकदम राम्रो राम्रो फोटोग्राफर हुनुहुन्छ, मभन्दा धेरै सिनियरहरू पनि हुनुहुन्छ।
हजुर।
जस्तो कि एकजनाको नाम लिनुपर्दा किशोर दाई, किशोर कायस्थ दाई, लाइक उहाँको चाहिँ फोटोमा खोइ के छ थाहा छैन, एभ्री सबै फोटो मनपर्छ क्या मलाई, मन नपरेको फोटो भनेको छैन उहाँको।
हजुर।
अब त्यो सोच्दाखेरि पनि कहिलेकाहीँ म कसरी गर्ने, आफूलाई अपग्रेड गर्ने सोच्दाखेरि पनि मसँग आइडिया छैन कि के गर्ने भनेर।
हजुर।
अनि के सोध्छु भनेदेखि गर्दै गर्ने मेन कुरा भनेको लक भनेको सधैँ हुँदैन। लक भनेको कहिले, लक भनेको गुड हो होइन, तर most of the time it's hard work.
हजुर।
Yep.
सधैँ लकले काम गर्दैन, हार्डवर्क नै गर्नुपर्छ जस्तो लाग्छ।
सो मेहनत चाहिँ गर्दै जानु पर्यो र नेभर गिभ अप है।
मेन त हजुर
सो साथसाथै अब त यहाँ जस्तो जुन अब यो उमेरको युवाहरू त धेरैजना बाहिर नेपालमा केही छैन भन्ने हिसाबले चाहिँ बाहिर गइरहनु भएको छ होइन, तर यहाँले त प्रुभ गरिदिइसक्नु भयो कि यहीँ बसेर अब यति राम्रोसँगले यहाँले आफूले आफूलाई इस्टाब्लिस गरिरहनु भएको छ, प्रुभ गरिरहनु भएको छ।
हजुर।
सो हाम्रा समस्त दर्शकवृन्दलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ जो चाहिँ फोटोग्राफीमा पनि लाग्न चाहनुहुन्छ ओर यहीँ बसेर केही गर्ने योजनामा हुनुहुन्छ?
ओके, यो चाहिँ मेरो एकदम मैसँग रिलेटेड भएको थियो कि यो कुरा चाहिँ।
हजुर।
जब मैले स्कुल पढाउनु छोडेँ, कलेज पढाउनु छोडेँ, त्यति बेलामा चाहिँ मसँग एउटा अप्सन थियो, अस्ट्रेलिया जाऊ, दाइ त्यहीँ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, त्यहीँ जाऊ होइन, त्यहीँ बस हुन्छ। अनि अर्को अप्सन थियो मसँग फोटोग्राफी।
हजुर।
अनि मैले चाहिँ के सोचेँ भनेदेखि अस्ट्रेलिया जाऊ ठिक छ, मैले यहाँभन्दा डबलै कमाउला, इन्टु 3 नै कमाउला, तर लास्टमा के गर्ने, त्यहीँ बस्ने, त्यही जब होइन, त्यही एभ्री टाइम। अनि काहीँ केही भयो भने पनि ए ला उसको त बे भएछ, फोटो हेरेँ चित्त बुझाएँ, ए मम्मी घरमा रे, लाइक मम ड्याडी बिरामी भयो भने पनि ए मम्मी ड्याडी घरमा, अब यतापट्टि के भयो भने, त्यो सोचेर चाहिँ मैले नेपालमा पनि गर्न सकिन्छ, लाइक बरु मैले 50,000 मात्रै कमाउला होइन, उता मैले 1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाख रुपियाँ कमाउला, तर यहाँ 50,000 मात्रै कमाउला, यहीँ खुसी हुन्छ भने किन यहाँ नबस्ने, आफ्नै नेपाल हो, आफूले गर्न पायो सबै कुरा,
Yeah.
हो।
त्यो सोध्छु। अनि के भन्छु भनेदेखि मेरो अस्ट्रेलियामा अहिले धेरै साथीहरू छ होइन, सायद अस्ट्रेलियामा बसेको साथीहरूले भन्दा धेरै कमाए नकमाए पनि उनीहरूभन्दा धेरै खुसी छु म नेपाल बसेर।
Well, I think that is what matters नि होइन, किनभने आफ्नो वर्कमा ह्याप्पिनेस हुनु पनि उत्तिकै आवश्यक पनि छ।
या।
र एट the same time यहाँ वेडिङ फोटोग्राफी पनि गर्नुहुन्छ होइन, त्यो एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ?
हजुर
किनभने I'm sure कति धेरै डिफ्रेन्ट कल्चर्सहरूमा चाहिँ यहाँ त्यसको पार्ट हुन पाउनुहुन्छ, you can be a
त्यही त। I know.
हजुर हजुर।
part of it. So what is that experience like?
मैले थारूहरूको पनि खिचेँ, नेवार, छेत्री, बाहुन, अब लामा, मङ्गोलियन हुन्छ नि, सबै खिचेँ।
हजुर, डिफ्रेन्ट कम्युनिटिजहरू।
इभन मारवाडी, इन्डियन स्टाइल पनि खिचिसकेँ। सबैमा चाहिँ के छ सेम कमन कुरा चाहिँ के रहेछ भनेदेखि एउटा धर्म हेर्ने भने चाहिँ सबैले भन्दाखेरि चाहिँ एउटै कुरा भन्दो रहेछ क्या, किन ढोग्ने हुन्छ नि, त्यो सबै कुरा एउटै हुँदो रहेछ।
अँ।
ओके।
अनि म अहिलेको फोटोग्राफरलाई चाहिँ के भन्छु भनेदेखि वेडिङ जसले वेडिङ गर्छ म्याक्सिमम् देखेको छु मैले 1 वर्ष 2 वर्ष वेडिङ गर्छ होइन, त्यसपछि अनि उनीहरूलाई के लाग्दो रहेछ भने वेडिङ is very easy टाइपको होइन, एकदम लो लेभल टाइपको फोटोग्राफी रहेछ जस्तो सोच्छ। बट मैले फेसन फोटो पनि गरेँ, कमर्सियल पनि गरेँ, मोडलिङ गरेँ, सबैभन्दा गाह्रो, सबैभन्दा च्यालेन्जिङ गाह्रो वेडिङ नै हो।
वाउ।
Because दौडिँदा दौडिँदा तपाईँले सेटिङ मिलाइसक्नुपर्छ होइन, हजार थरीको मान्छेसँग डिल गर्नुपर्छ।
ओहो।
हजुर।
वेडिङ फोटोग्राफी सायद अहिलेसम्मकोमा सबभन्दा गाह्रो वेडिङ फोटोग्राफी नै हो।
ओके, भनेपछि च्यालेन्जेस आफ्नो ठाउँमा पनि छ र सुरुवाती दिनको लागि अब सम्झिनु पर्दाखेरि त्यस्तै किसिमका चुनौतीहरू त थिए होला नि, केही न केहीको सामना त यहाँले पनि गर्नु पर्यो होला होइन, आफूले आफूलाई इस्टाब्लिस गर्नुभन्दा अगाडि।
या हजुर हजुर हजुर।
त्यसको बारेमा पनि एकैछिन कुरा गर्ने हो कि?
फर्स्टमा मैले अब जुन चाहिँ मैले मेरो स्कुल लेभल स्कुल पढाउनु छोडेँ भने त्यही आउँछ क्या जहिले पनि कुरा।
ओहो। अह।
त्यो बेलामा चाहिँ अब मलाई अब घरबाट मलाई फाइनेन्सियल सपोर्ट माग्न मलाई दिनुहुन्थ्यो, अभियसली दिनुहुन्थ्यो, मलाई माग्नु मलाई क्यामेरा चाहिरहेको थियो, नयाँ क्यामेरा, अलिकति राम्रो खालको क्यामेरा। त्यति बेलामा चाहिँ मसँग एराउन्ड 80-90 थाउजन्ड रुपिस थियो, मलाई चाहिएको थियो 2 लाख समथिङ है। अनि त्यसपछि मसँग अब चाहिने चाहिँ मलाई जस्ट 1 लाख रुपिस जति चाहिरहेको थियो, किनकि अरू सामानहरू त मैले जोडिसकेको थिएँ।
हजुर।
अनि त्यसलाई चाहिँ मैले अझ पनि याद छ क्या, साथीहरूसँग सबसँग होइन पैसा दिनु भनेर मागेको, अनि साथीहरूले हेल्प गरेको थियो मलाई 25,000 रुपिस होइन, 15,000 जति रुपियाँ छ दियो अहिले भनेर, म तिमीलाई 1 to 2 मन्थ्समै रिटर्न गर्छु भनेर मागेको थिएँ। त्यति बेलामा मैले त्यसरी किनेको थिएँ। इभन यति पनि याद छ कि मैले 5,000 रुपिस मागेको थिएँ एउटा साथीसँग, लास्टमा नपुगेर।
अह।
हजुर।
त्यो मेरो स्ट्रगल थियो। त्यसपछि अनि त्यही कुरा हाम्रो फोटोग्राफरहरूको चाहिँ क्यामेरा चाहियो, त्यसपछि लेन्स चाहियो, अरू गियरहरू चाहियो।
हजुर। सो त्यसलाई पनि अपग्रेड गर्दै जानु पऱ्यो नि त होइन, लेन्सलाई पनि गर्नु पऱ्यो, हरेक किसिमले त्यो ग्याजेट्सहरू पनि एकदम
हजुर अपग्रेड गर्दै जानु पऱ्यो।
प्लस I think त्यो मेन्टेन गर्नु पनि उत्तिकै you have to clean it or something like that, कति धेरै
गर्नुपर्छ। अह। या,
या
प्रोसेस हुन्छ है।
त्यही त।
मान्छेहरूले के भन्छ भनेदेखि ए मेमोरी त हो नि, रिल लाग्ने होइन भन्छ नि, but every camera have its life, एउटा लाइफ हुन्छ।
अँ।
त्यसपछि त्यो क्यामेरा अलिकति थोत्रो हुन्छ, पुरानो हुन्छ, त्यति एफिसियन्ट हुँदैन, त्यो बुझ्दैन मान्छेले। तर के सोध्छ भने ए रिल हुँदैन भनेर सोध्छ नि, त्यो चाहिँ रङ हो। अनि त्यति मात्र होइन कि अब हामीले चाहिँ क्यामेरा र सबै फोटोग्राफर हामी नर्मल चाहिँ के सोध्छ भने फोटोग्राफरले मान्छेहरूले चाहिँ क्यामेरा अनि लेन्स होइन त्यति मात्रै त हो नि सोध्छ। त्यो बाहेक अरू धेरै कुरा छ, सानो सानो इक्विपमेन्टहरू, मेमोरी कार्ड, यो कार्ड रिडर, कम्प्युटर्सहरू भयो, राम्रो खालको कम्प्युटर चाहियो, जे पायो त्यो भएन। त्यसपछि चाहियो हामीलाई लाइट्सहरू चाहियो, सबै कुरा एड गर्दाखेरि चाहिँ Huge amount of money.
Well, I think त्यो entire process नै हुन्छ होइन?
हजुर,
So with this, I think almost एन्डमा पनि हामी आइसकेको छौँ। So any message that you would like to give, specially पेरेन्ट्सहरूलाई, जसको चाहिँ I think they need to motivate the kids also हुन्छ नि, डिफ्रेन्ट क्रिएटिभ सेक्टर्समा पनि लाग्यो भनेर, even for youngsters, any message that you have?
Yeah.
या, त्यो अब जस्तो कि मैले पनि फर्स्टमा फोटोग्राफी स्टार्ट गर्दा चाहिँ के भएको थियो भनेदेखि ड्याडीले होइन के गर्छस् तैँले फोटोग्राफीबाट कमाउनु सक्दैनस्, यो त जस्ट प्यासन मात्रै हो, यो चाहिँ काम होइन, पछि गएर प्रोफेसनल लानु मिल्दैन भनेर भन्नुभएको थियो। बट त्यो ट्रु होइन, हामी जेमा खुसी हुन्छौँ त्यही सबभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ। फोटोग्राफी गर्नमा वेडिङ मात्रै गर्नुपर्छ भन्ने छैन, पोर्ट्रेट मात्रै खिचेर पनि छैन, फ्यासन मात्रै छैन, अर्को फिल्ड छ वाइल्ड लाइफ, नेचर, त्यो चाहिँ नेपालमा एकदमै राम्रो छ, किनकि नेपाल एकदम ब्युटीले एकदम भरेको देश हो होइन।
Oh.
सो त्यसको लागि चाहिँ म सबै युवालाई इन्सपायर गर्छु कि जे काम गर्नुहुन्छ एकदम मनबाट गर्नुहोस्, खुसी भएर गर्नुहोस्, वेडिङ गर्नुहोस्, फ्यासन गर्नुहोस्। सबभन्दा फर्स्टमा चाहिँ तपाईँहरू पैसै आउँछ भनेर नहेर्नुहोस्, फर्स्टमा खुसी हुनुहोस्। तपाईँ यस्तो बन्नुहोस् कि होइन भोलि गएर तपाईँलाई कसैले, तपाईँ गयो कसैको घरमा गएर मलाई काम दिनुहोस्, कसैको अफिसमा मलाई काम दिनुहोस् भन्नु नपरोस्। तपाईँ यस्तो बन्नु कि तपाईँको अफिसमा आएर, तपाईँको घरमा आएर बाबु काम गरिदिनुहोस् न मेरो यो भन्नुहोस् भन्ने भएपछि बल्ल तपाईँ एउटा मान्छे हुन्छ सायद।
ओके, एकदमै इन्सपायरिङ र truly motivational.
Yeah.
Thank you so much for being with us this afternoon. र साथसाथै यहाँको जुन एउटा सपना छ अब आफ्नो स्टुडियोलाई अझै एस्टाब्लिस, अझै
Thank you so much.
Expand गर्ने।
हजुर
यस एक्सप्यान्ड गर्ने, त्यो चाहिँ एकदमै राम्रोसँगले पुरा होस्, सफल होस्, हाम्रो तर्फबाट best wishes.
हजुर, thank you so much.
So with that, अब चाहिँ हामी कार्यक्रममा हाम्रो पहिलो कमर्सियल ब्रेक लिने समय भइसकेको छ। अरू पनि सामग्रीहरू बाँकी नै छन्, कतै नजानुहोला। We'll be right back.
Welcome back. You're watching Ke Aaja Gharmai with me, Sagarika and Larissa.
Yes.
र ब्रेकभन्दा अगाडि हामीसँग फोटोग्राफर पविन्द्रजी पनि हुनुहुन्थ्यो, उहाँसँग पनि धेरैभन्दा धेरै हामीले कुराकानी पनि गऱ्यौँ। र अहिले it's time that we talk about food. र फुडमा पनि आज चाहिँ हामी पोमोग्रेनेटको बारेमा, अनारको बारेमा कुराकानी गर्दैछौँ।
Yeah.
सो
Oh yes, अनारको त यति धेरै अब बेनिफिट्स छ होइन। हामी कुनै पनि भनौँ न बिरामीलाई नै भेट्न जाँदाखेरि प्रायः जस्तो अनार लिएर जान्छौँ।
yeah.
Amongst all the other fruits अनार I think it stands out. पोमोग्रेनेटको चाहिँ आफ्नै भूमिका रहेको छ र यसको अब यति धेरै न्युट्रिएन्ट प्याक्ड रहेको छ, it's full of nutrient, rich in nutrients. र साथसाथै यसमा चाहिँ since it's red in color, so यसमा चाहिँ एकदमै एन्टिअक्सिडेन्ट पनि हुने गरेको छ। एन्ड अरू पनि यसको अब बेनिफिट्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ सिन्स हामी न्युट्रिएन्टकै कुरा गर्दैछौँ, यसमा फाइबर हुन्छ, protein, vitamin C, vitamin K, त्यसै गरी पोट्यासियम एन्ड फलेटहरू, यो सम्पूर्ण न्युट्रिएन्ट चाहिँ पोमोग्रेनेट एज सच एउटै मात्र फ्रुटमा हुन्छ। र त्यही भएर पनि अब वेनएभर हुन्छ नि आइरन डेफिसियन्सी होस् वा बिरामी पर्दा होस्, हामी चाहिँ अनार चाहिँ आफूले आफूलाई प्रिफर गर्छौँ, अनारको जुस बनाएर वा जस्ट फ्रुटमा अब अलिकति सिड्स मात्र त्यसको खाएर होस्।
Yeah. Yes, definitely. र पोमोग्रेनेट वा अनारमा चाहिँ एकदमै धेरै मेडिसिनल प्रपर्टिज पनि हुन्छ। लाइक लरिसा सेड, हामी अलिकति बिरामी भयो भने, इम्युनिटी पावर कमजोर भयो भने पनि हामी धेरैभन्दा धेरै अनार पनि खाने कोसिस गर्छौँ, and that is because it has a lot of medicinal property and qualities as well. पोमोग्रेनेटमा चाहिँ युजली दुईवटा किसिमको चाहिँ सब्सटेन्सेसहरू, एकदम युनिक सब्सटेन्सेस पनि हुन्छ, one of which is punicalagins. र प्युनिक्यालेजिन्समा चाहिँ यसमा चाहिँ एकदमै धेरै एन्टिअक्सिडेन्ट पनि हुन्छ, जसले गर्दाखेरि चाहिँ पोमोग्रेनेटको जुसमा पनि हामी we try to have it a lot. र पोमोग्रेनेटको जुस र साथसाथै त्यसको पिल्समा पनि एक्चुली एन्टिअक्सिडेन्ट्सको मात्रा चाहिँ एकदमै धेरै हुन्छ। In fact, the study has shown that it has more than 3 times the antioxidant activity of red wine and green tea, which is amazing. र साथसाथै पोमोग्रेनेटको एक्सट्र्याक्ट चाहिँ त्यसको पाउडर चाहिँ युजली पोमोग्रेनेट पिलबाट पनि लिइरहेको हुन्छ, because obviously it has a lot of antioxidants. र अर्को एउटा युनिक सब्सटेन्स यसमा रहेको भनेको चाहिँ प्युनिसिक एसिड पनि यसमा हुन्छ, जुन चाहिँ पोमोग्रेनेट सिड ओइलबाट पनि हामीले पाउँछ र it is mainly fatty acid in the arils. So basically, it is really nice and it is full of antioxidants.
Oh yes, र अर्को चाहिँ यसको प्रपर्टिज के बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ एन्टी इन्फ्लामेटरी इफेक्ट्स हुन्छ। धेरैजनाको अब शरीरमा विभिन्न किसिमका डिजिजेस लागिरहेको हुन्छ। फर इन्स्टेन्स अब हार्ट डिजिजेसदेखि लिएर कहिले क्यान्सरको पनि सम्भावना हुने, टाइप 2 डायबिटिजदेखि लिएर अल्जाइमर डिजिज पनि हुने गर्दछ। तर पोमोग्रेनेट वा अनारमा भएको जुन यो एन्टी इन्फ्लामेटरी इफेक्टले चाहिँ यो सम्पूर्ण रोगले गर्न सक्ने नकारात्मक असरलाई चाहिँ कुनै न कुनै तवरबाट कम गराइदिरहेको हुन्छ। त्यसै गरी अर्को चाहिँ के पनि छ भने सिन्स मैले अघि पनि यहाँलाई भने एन्टिअक्सिडेन्ट यसमा हाई मात्रामा चाहिँ एकदमै धेरै मात्रामा चाहिँ पाइरहेको हुन्छ, जसको चाहिँ अब रेगुलर सेवन यदि यहाँले अनार गर्दै हुनुहुन्छ, रेगुलर सेवनमा रेगुलर डायटमा चाहिँ अनारलाई राख्नु भएको छ भने छाला पनि एकदमै राम्रो हुन्छ र एकदमै पोसिलो पनि हुन्छ र अफकोर्स जुन रिङ्कल्सहरू आउने हुन्छ नि सम्भावना, त्यसलाई पनि एकदमै मिनिमाइज गर्दै गइरहेको हुन्छ। र अर्को चाहिँ टेस्ट ट्युब स्टडिजले पनि के देखाएको छ भने यो जुन इन्फ्लामेटरी प्रपर्टी छ नि, यसले गर्दा चाहिँ तपाईँको डाइजेस्टिभ ट्र्याकलाई पनि एकदम हेल्थी राख्ने, एकदमै बाउल मुभमेन्टलाई पनि एकदमै राम्रो राख्ने चाहिँ यसले गर्दछ। सो अनारको एकदमै धेरै धेरै बेनिफिट्स छन् र यसै रिलेटेड हामीसँग एउटा भिडियो पनि रहेको छ अनारको विशेष गरी। Let's have a look. Alright, एकदमै स्वादिष्ट अनार होइन, न्युट्रिएन्टले भरिपूर्ण अनार।
All right. Yes.
र तिमीलाई मनपर्छ अनार?
I love it.
Yeah?
I love अनार. मलाई एकदमै मनपर्छ र स्पेसली जुन त्यो रेड कलर आउँछ नि, I think that is so good and so pleasing to the eyes.
अह अह
So I think त्यसले गर्दा पनि होला।
I know. र धेरैजनाले अनारको यो प्याक पनि बनाउनु हुँदो रहेछ because it's like हुन्छ नि नेचुरली भेरी रेड, अनि तपाईँको चिक्सहरूमा लगाउनुको लागि I know लिप्सहरूमा लगायो भने चाहिँ त्यो जुन फुट्ने हुन्छ नि त्यो पनि कम हुने र साथसाथै तपाईँलाई एक किसिमको त्यो ग्लो दिने के रेड ग्लो, ब्राइट ग्लो चाहिँ दिने गर्दछ।
या लिप्समा। या, सो या, अनारको यति धेरै फाइदाहरू छ। I think some of them हामीले अलरेडी मेन्सन पनि गरिसकेको छ र अरू पनि कति धेरै अरू बेनिफिट्सहरू पनि छ।
अँ यस।
न another benefit of pomegranate or अनार चाहिँ के हो भने यसले प्रोस्टेट क्यान्सरलाई प्रिभेन्ट गर्न पनि हेल्प गर्छ। स्पेसली जुन मेनहरूमा, मेल्सहरूमा चाहिँ धेरै हुने प्रोस्टेट क्यान्सरलाई चाहिँ पोमोग्रेनेटद्वारा चाहिँ हामीले अलिकति प्रिभेन्ट पनि गर्न सक्छौँ, because pomegranate एक्सट्र्याक्टले चाहिँ क्यान्सर सेल रिप्रोडक्सनलाई नै लोवर पनि गराइदिन्छ र at the same time certain cancer cells already छ भने पनि त्यसलाई चाहिँ रिमुभ गर्न, एन्ड गर्न पनि यसले हेल्प गर्छ। र साथसाथै only drinking around 8 ounces, that is like 237 ml of pomegranate यदि यहाँले जुस, त्यसको जुस डेली खानुभयो भने पनि एकदमै रिड्युस चाहिँ प्रोस्टेट क्यान्सरलाई यसले गर्छ।
यस, र क्यान्सरकै कुरा गर्नु पर्दाखेरि अर्को एकदमै कमन फर्म अफ क्यान्सर जुन चाहिँ वुमेनमा पाइन्छ त्यो भनेको चाहिँ ब्रेस्ट क्यान्सर हो। सो जुन क्यान्सर सेल्स डेभलप हुँदै जान्छ नि over the age or breast cancer हुने सम्भावना पनि कम हुन्छ यदि यहाँले चाहिँ एकदमै राम्रोसँगले पोमोग्रेनेट ओर अनारको सेवन गर्दै हुनुहुन्छ भने। सो रेगुलर आफ्नो डायटमा चाहिँ यसलाई राख्ने प्रयास हामी गरौँ, स्पेसली सिजनको र अर्ग्यानिक चाहिँ हामीले खानुपर्ने हुन्छ। र if you notice Sagarika, अनार चाहिँ अरू फलभन्दा अझै महँगो हुन्छ नि, because यो प्रायः जसो अर्ग्यानिक नै पाइन्छ होइन, औषधि मिसाएको भन्दा।
Yeah.
सो यी सम्पूर्ण कुरामा चाहिँ हामीले ध्यान राखेर खान सक्छौँ र अनारलाई चाहिँ दहीसँग पनि यतिकै खाँदा कस्तो मिठो हुन्छ नि।
या, दहीसँग अरू कुनै स्यालेडमा माथि जुन त्यो टपिङ गर्नको लागि, गार्निस गर्नको लागि पनि अनार चाहिँ युज हुन सकिन्छ।
Yeah.
And with that, it's time that we take another break. अनारको definitely यति धेरै फाइदा छ, so try to include it in your diet, in your food habits as well. And त्यति भन्दै it's time that we take our second break for today.
Yes. Alright, welcome back once again. के आज घरमा हेर्दै हुनुहुन्छ म लरिसा र सागरिकाको साथमा र एकदमै रोचक इन्फर्मेसनहरू चाहिँ हामी पास गर्दैछौँ हाम्रो दर्शकहरूलाई र साथसाथै हामीले चाहिँ आजको गेस्टसँग पनि निकै रोचक कुराकानी पनि गऱ्यौँ, उहाँको फोटोग्राफी जर्नीको विषयमा पनि कुराकानी भयो। र अब चाहिँ हामी चाहिँ एकदमै कार्यक्रममा रेगुलरली हामीले राखिरहने भनेको इन्टिरियर्स रिलेटेड सेगमेन्ट, जहाँ चाहिँ हामी घरलाई अझ सुन्दर कसरी बनाउने इन टर्म्स अफ डेकोरेसन्स कुनै पनि आर्ट्स छ भने चाहिँ तपाईँले सुन्दर अझै कसरी बनाउन सक्नुहुन्छ भन्ने विषयमा पनि कुरा गर्छौँ time and again Sagarika.
Yes, definitely. In fact, Ke Aaja Gharmai is the only home affairs show.
Yeah.
र हामी सधैँ we try to talk about home interiors or घरलाई अझै कसरी इन्हान्स गर्न सकिन्छ भन्ने बारेमा। र आज पनि हामी कुराकानी गर्छौँ घरलाई कसरी अलिकति आर्टिस्टिक or sophisticated देखाउने through the help of sculptures. या स्कल्पचर्सहरू युज गरेर पनि इन्डोर होस् or outdoors, even आफ्नो गार्डनमा, आफ्नो टेरेसमा पनि यहाँले स्कल्पचर्सको युज गरेर चाहिँ आफ्नो घरलाई एकदमै प्रिटी र एकदम सोफिस्टिकेटेड पनि देखाउन सक्नुहुन्छ। र कसरी त्यसरी आफ्नो घरलाई राम्रो देखाउने भन्ने बारेमा we have some pictures as well. So let's have a look at the pictures and we will be back in conversation again.
म विजय महर्जन। म यो मूर्ति क्षेत्रमा लागेको म 18 वर्ष भइसक्यो म, र मैले मास्टर पनि यसमै गरेको हुँ। मूर्ति बनाउन जति रमाइलो हुन्छ अरू केहीमा पनि हुँदैन होला। जुन क्रिएसन गर्दाखेरि त्यो क्रिएसन गर्दाखेरिको मजा एउटा डिफ्रेन्ट किसिमको, जुन एउटा बच्चा जन्मेपछि जुन एउटा बाउ आमाले पाउने सेटिस्फ्याक्सन हो, त्यही सेटिस्फ्याक्सन चाहिँ एउटा मूर्तिकारले पाएको म महसुस गर्छु। कसैले चाहिँ आफ्नो घर बनाउनु छ भने केही गार्डनहरू छ भने त्यसमा चाहिँ डिफ्रेन्ट एनिमलहरूको मूर्ति राख्नुहोस्, जुन चाहिँ एनिमलहरू चाहिँ बाहिर गइरहेको जस्तो राख्नुहोस्, तपाईँले घरको बाहिर गएको जस्तो राख्नुहोस्, जस्तै घोडाको मूर्तिहरू, सिंहको मूर्तिहरू, त्यो इनर्जी बेस भएको मूर्तिहरू चाहिँ बाहिर देखाएर राख्दा धेरै राम्रो हुन्छ। त्यसै गरी भित्र इन्ट्रान्समा चाहिँ तपाईँले अलिकति भैरवहरूको मूर्ति राख्नुहोस्, भैरव अलि राइटफुल देवताहरूको, जसले चाहिँ तपाईँको नेगेटिभ भाइबले आउने मान्छेको नेगेटिभ भाइबले चाहिँ काटिदिन्छ त्यसले। त्यस्ता मूर्तिहरू राखेर क्रममा चाहिँ तपाईँ बेडरुममा गयो भने अलिक सफ्ट इनर्जी भएको मूर्ति राख्नुहोस्, जस्तै तपाईँ एन्जलहरूको मूर्ति राख्नुहोस्, अनि स्पिरिचुअल मूर्तिहरू देवता बुद्धको मूर्ति राख्नुहोस्। त्यसले चाहिँ तपाईँको भित्रको लिभिङ रुममा बसिराख्दा तपाईँको दिमागमा चाहिँ पोजिटिभ भाइबहरू दिन्छ उसले चाहिँ होइन। मेरो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मुडमा चाहिँ मैले बनाएको मूर्तिहरू हो, जुन चाहिँ मैले कहिले कहिले एकदम रोमान्टिक मुडमा हुन्छ, कहिले एकदम पेन फिलिङ्समा हुन्छ। त्यो डिफ्रेन्ट मुडमा चाहिँ मैले बनाएको एउटा रोमान्टिक मूर्ति छ, जसमा चाहिँ यो रोमान्टिक मूर्तिमा चाहिँ यो लेडिजको फिगर मैले बेस्ट अफ the best फर्ममा राखेको छु। यसमा चाहिँ डिफ्रेन्ट फर्म्सहरू छ जसले चाहिँ यसको रोमान्टिक मोमेन्टलाई चाहिँ यसले चाहिँ क्याप्चर गरेको देखाएको छु मैले। त्यस्तै अर्को मेरो यो मूर्ति डिट्याचमेन्ट सम्बन्धी हो, जुन चाहिँ कुनै पनि एट्याचमेन्टबाट डिट्याच हुँदाखेरि जुन एउटा पेन हुन्छ त्यो पेनलाई चाहिँ मैले यसमा देखाउन खोजेको छु। त्यस्तै अर्को मूर्ति चाहिँ यो पार्ट 1 र पार्ट 2 त्यस्तै छ, त्यसमा पनि कुनै फिगरबाट कुनै फर्ममा एट्याचमेन्ट भएको चिजलाई त्यसबाट निक्लिन खोज्दा जति गाह्रो भएर चाहिँ त्यो गाह्रो चिजलाई मैले देखाउन खोजिरहेको छु। आजकलको मान्छेहरूले पनि धेरै मोडर्नाइज भइसकेको भएको कारणले उनीहरूले मोडर्न मूर्तिहरू पनि आफ्नो घरको वरिपरि राख्ने चाहिँ उनीहरूले इच्छा गरेको पाइन्छ। अहिले नेपालको कन्टेक्स्टमा चाहिँ नेपाली बायर्सहरूले चाहिँ आफ्नो घरलाई प्रोटेक्ट गर्ने मूर्तिहरू चाहिँ बढी राखेको पाइन्छ।
Well, I think Such beautiful pieces, art pieces, र स्पेसली सबै डिफ्रेन्ट जुन स्कल्पचर्सहरूको पछाडि एउटा मिनिङ पनि हुँदो रहेछ होइन, which again is very nice, किनभने if you have a piece which has some meaning or some story behind it, I think it adds a lot of value to that sculpture as well.
Yeah. Exactly, सबैको एउटा स्टोरी त डेफिनेटली पनि हुन्छ र तपाईँले इन्टेरियर्समा मात्र नभएर स्कल्पचर्सलाई चाहिँ इनफ्याक्ट एक्सटेरियरमा, गार्डन्समा पनि राख्न सक्नुहुन्छ होइन।
Yeah.
सफिसियन्ट अब तपाईँसँग ठुलो स्पेस छ छैन, त्यही अनुसारले तपाईँले यो स्कल्पचर्सहरूलाई चाहिँ राख्न सक्नुहुन्छ। So with that, again, it's time that we take a short commercial break. हामीसँग अरू पनि कुरा गर्न बाँकी नै छ। We'll be right back.
All right, welcome back. This is the last segment of Ke Aaja Gharmai, last and also my favorite segment, because in the last session we always talk about fashion.
I know.
We always talk about कसरी हाम्रो पर्सनालिटीलाई ग्रुम गर्ने, कसरी आफूले आफूलाई प्रेजेन्ट गर्ने भन्ने बारेमा। र आज चाहिँ I think fashion सम्बन्धी नै केही छ, right? Like okay.
Yes, fashion सम्बन्धित नै केही छ र अहिले चाहिँ एकदमै जल्दो बल्दो हामी इनफ्याक्ट सबैजनाले देख्छौँ। पहिला पहिला चाहिँ एयरपोर्टतिर मात्र बढी, यस, ट्राभल ब्यागको रूपमा चाहिँ यो एकदमै चर्चित थियो, परिचित थियो भने चाहिँ अहिले चाहिँ it's like a fashion statement र धेरै सेलिब्रिटिजले पनि इन्डोर्स गरेको देख्छौँ।
Yeah, travel गर्दाखेरि मात्रै।
इनफ्याक्ट आज हाम्रो स्टाइलिस्टले पनि त्यही लगाएर आउनुभएको छ and then it's so fancy and very easy, portable and I think त्यसमा धेरै सामान पनि अट्दो रहेछ in fact.
Yeah. Yeah.
Yeah, so
Alright, so today we're talking about fanny packs. Fanny packs चाहिँ हामीले त्यसको बारेमा कुराकानी गर्छौँ र एकदम फन एन्ड इन्ट्रेस्टिङ कुरा चाहिँ फ्यानी प्याक्सलाई चाहिँ वेस्टमा पनि लगाउनु मिल्छ र अहिले चाहिँ जुन त्यो क्रस वेमा बडीमा पनि हामीले लगाएको धेरैजना एक्टर्स र सेलिब्रिटिजहरूले लगाएको पनि हामीले देख्न सक्छौँ।
yeah.
सो अहिलेको लागि let's have a look at some of the pictures that we have, अनि त्यसपछि फेरि पनि हामी फ्यानी प्याक्सको बारेमा कुराकानी गर्नेछौँ। Well, those were some of the fanny packs. र अहिले फ्यानी प्याक पनि एकदमै फेसनेबल पनि भयो। पहिला चाहिँ यसको युज भनेको लाइक you said travel गर्दाखेरि specially एयरपोर्टहरूमा चाहिँ to keep your documents, passports, अरू पेपर्सहरूलाई सेफ राख्न चाहिँ युज गरिन्थ्यो भने अहिले चाहिँ I think normal वेयर्समा पनि हामीले इन्डोर्स गरिरहेको धेरैजनाले देखि पनि रहेको हुन्छ।
Yeah, passports.
र I think travel गर्दाखेरि चाहिँ this is anyone's best friend, किनभने be it currency or passport or अरू कुनै जस्तो हुन्छ नि बोर्डिङ पासदेखि लिएर सबै कुरा पेपर्सहरू चाहिँ राख्न इजी पनि हुन्छ र it's like easily accessible कि ठुलो ब्यागमा खोज्नु भन्दाखेरि चाहिँ सेफ एन्ड नाइस।
Yeah. त्यही त, र फेरि वेस्ट लाइनमै हुन्छ होइन, आफूले देख्ने एरियामै हुन्छ।
या
सो केही गलत कुरा होलान् वा हुन्छ नि हराउला, चोरी चकारी होला भन्ने चाहिँ पिर पनि पर्दैन।
हराउँदैन पनि।
सागरिकाले अघि इन्ट्रेस्टिङ कुरा पनि सेयर गरिरहेको थियो कि सानोमा चाहिँ ड्याडीले बोको बोको भन्नुहुन्थ्यो, अब चाहिँ it's like a fashion statement भनेर।
Yeah. So पहिला चाहिँ my dad used to have a lot of fanny packs, especially त्यो लेदरको डिफ्रेन्ट कलर्समा होइन।
I know.
अनि स्कुल ट्रिप्सहरूमा, स्कुलको पिकनिकहरूमा लग भन्दाखेरि I used to laugh at it कि यस्तो पनि लगाउँछ, लाइक what is this भनेर।
No.
But now It's in trend and I think I should start like looking for it and yeah, सुन्नु पर्दो रहेछ।
So पेरेन्ट्सको कुरा सुन्नुपर्छ के।
मेबी त्यो बेला एकदम अहेड अफ टाइम भएको थियो।
I know.
So
So thank you so much. आज हाम्रो कार्यक्रम हेरेर यहाँले साथ पनि दिनुभयो। अब हामीसँग समय पनि धेरै छैन, लगभग सकि नै सक्यो। सो भोलि फेरि आउने नै छौँ। 12:30 is the time र त्यसलाई चाहिँ मार्क गर्नुहोला। कान्तिपुर टेलिभिजन HD पनि हेर्दै गर्नुहोला। नमस्कार।
Hello everyone, thank you for watching Ke Aaja Gharmai. You can subscribe us on YouTube, Kantipur Television HD, and please do like, share and subscribe.